सम्पूर्णमा नमस्कार। टु बी कन्टिन्यू आज हामीले 6 को जी नम्बर गर्न गइरहेका छौँ। हेर्नुहोस् है, जीमा के छ भन्दाखेरि मैले यस्तो हिसाबहरूलाई दुईटा मेथडबाट गर्न मिल्छ भनेर भनेको थिएँ है, फर्स्ट र सेकेन्ड भनेर भनेको थिएँ। एउटा साइन टु थिटा यहाँ देखिसके पछाडि यो आरएचएस भयो, आरएचएस ट्यानमा छ भने पछाडि सिधै साइन टु थिटाको फर्मुला ट्यानमा खोल्ने भनेर मैले भनेको थिएँ। तर यसमा त्यो मेथड एप्रोप्रिएट हुँदैन। किन हुँदैन भन्ने कुरा म हजुरलाई भन्नु लागेको है। साइन थिटा प्लस साइन थिटाको फर्मुला हजुरले ट्यानमा खोल्नुभयो भने 2 tan theta plus 1 plus tan square theta त गर्नुहुन्छ। ल हेर्नु है, तर हेर्नु है, तर साइन थिटाको त फर्मुला अर्को छैन भने पछाडि कम्प्लिटली हेर्नु त साइन टु थिटालाई खोल्दाखेरि हाम्रो 2 tan theta whole by 1 plus tan square theta त आयो, तर साइन थिटा त यहाँ रह्यो। भन्नुको मतलब कम्प्लिटली यो चाहिँ माथिपट्टिको यो जुन हुन्छ नि यो माथिपट्टिको कम्प्लिटली के भयो, यो ट्यानमा कन्भर्ट भएन। त्यस्तै अपनमा पनि त्यही सेम त्यही प्रब्लम हुन्छ। Cos theta plus cos two थिटालाई ट्यानमा खोल्नुभयो भने ट्यानमा त खोल्यौँ, तर के भयो भन्दा यो कस थिटा पनि हेर्नु, त्यहाँ कस थिटा पनि भयो ट्यान पनि भयो के कम्प्लिटली ट्यानको फर्ममा गएन। तर माथिका अन्य हिसाबहरूमा हाम्रो के हुन्थ्यो, कम्प्लिटली ट्यानको फर्ममा जान्थ्यो। हो, यो भएको कारणले गर्दा हामीले साइन टु थिटालाई यहाँ ट्यान देखेर ट्यानको फर्मुला खोल्ने होइन। अब यो केसमा हामीले के गर्ने भन्दा दोस्रो मेथड जुन मैले भनेको थिएँ त्यो मेथड चाहिँ हामीले युज गर्ने है त। ल अब हेर्नु अर्को मेथड के हो भन्दाखेरि, ल अब हेर्नु अर्को मेथड के हो भन्दाखेरि यहाँ 1 देखे पछाडि 1लाई रिमुभ गर्ने मेथड हो। अनि एउटा कुरा मैले के भनेको थिएँ भन्दाखेरि हजुरले आरएचएस देखिसके पछाडि आरएचएसको एउटा स्टेप चाहिँ गर्न नभुल्नुहोस् के। यो गरियो भने हाम्रो माइन्ड मेकअप हुन्छ, के आउनु पर्ने रहेछ भन्ने कुराको बारेमा ज्ञान पनि हुन्छ। Sine theta by cos theta यो आउनु पर्ने रहेछ है। ट्यान थिटाको formula sine theta by cos theta हुन्छ भने पछाडि माथि हाम्रो आउनु पर्यो साइन थिटा, तल डिनोमिनेटरमा आउनु पर्यो के कस थिटा भन्ने सम्झिनुहोस् है। अब हामीले यो एलएचएसलाई लिएर हेरौँ। ल हेर्नु साइन थिटाको अहिले साइन थिटा लेखिदिनुहोस् प्लस साइन टु थिटाको ट्यानको फर्मुला युज नगरे पछाडि कुन फर्मुला आउने भयो, 2 sine theta multiply cos theta whole by, अब हेर्नु वानलाई रिमुभ गर्ने हो, 1 प्लस कस थिटाको फर्मुला छैन, कस थिटा प्लस अब कस टु थिटाको फर्मुला कुन युज गर्दाखेरि 1 रिमुभ हुन्छ अरे, 2 cos square theta minus 1। यो फर्मुला युज गर्दाखेरि के हुन्छ हाम्रो यो 1 रिमुभ हुन्छ। अब हेर्नु 1 र 1 रिमुभ भयो है। माथि के भयो हेर्नु त, sine theta plus 2 sine theta multiply cos theta whole by cos theta plus 2 cos square theta भयो। अब हेर्नु है माइन्ड मेकअप हुन्छ भनेको मैले त्यही भएर हो। माथि चाहियो साइन थिटा एक्लै छुट्टै चाहियो भने पछाडि हेर्नु त यहाँ पनि साइन थिटा यहाँ पनि साइन थिटा भने पछाडि हामीले साइन थिटा कमन लिनु मिल्यो, मिल्यो है। किन यस्तो गर्यौँ भन्दाखेरि साइन थिटा हामीलाई साइन थिटा माथि आवश्यक छ। अब हेर्नु साइन थिटा यहाँ पहिल्यै कमन आइसके पछाडि यहाँ अब हेर्नुहोस् त साइन थिटा बाहेक अरू केही पनि छैन, साइन थिटा त पहिल्यै आइसक्यो, केही पनि छैन भन्नुको मतलब 1 भयो प्लस 2 को 2, साइन थिटा पहिले आइसक्यो, बाँकी के रह्यो 2 कस थिटा। ठिक छ, यति बुझ्नुहुन्छ है कमन लिन त होल बाई। अब हेर्नु अपनमा हामीले कस थिटा कमन आउनु पर्ने हो भने पछाडि हेर्नु त यहाँ पनि कस थिटा यहाँ पनि कस थिटा भनेपछि कस थिटा कमन। ठिक छ। अब हेर्नु कस थिटा यहाँ पहिले आइसक्यो, अब बाँकी यहाँ 1 मात्रै छ, 1 लेख्नुहोस् प्लस 2 को 2। अब हेर्नु कस स्क्वायर थिटा भनेको के रे, कस थिटालाई दुई पालि मल्टिप्लाई गरेको भने पछाडि एउटा कस थिटा पहिले आइसक्यो, अब बाँकी अर्को कस थिटा छ भने पछाडि त्यही कस थिटा लेख्नुहोस्। यहाँसम्म ठिक छ। अब हेर्नु अब के हुन्छ, यो मल्टिप्लाईको फर्ममा छ हेर्नुहोस् भने पछाडि यो मल्टिप्लाई यो होल भाइ यो मल्टिप्लाई यो भए पछाडि मल्टिप्लाईको फर्ममा भए पछाडि यो र यो काट्न मिल्यो, मिल्यो है। अब त आइसक्यो हेर्नु त बाँकी के रह्यो यहाँ sine theta by cos theta रह्यो। यो भनेको के हो रे ट्यान थिटा। ल हेर्नुहोस् है, यसरी हामीले एलएचएसबाट हामीले आरएचएस सजिलैसँग निकाल्न सक्यौँ है। के ट्रिक लगाइयो भन्दा सिम्पल यो 1लाई कसरी हुन्छ रिमुभ गर्ने ट्रिक लगाइयो है त। अनि अर्को कुरा के बुझ्नुभयो भन्दाखेरि त्यहाँ ट्यान देख्दैमा यसलाई ट्यानको फर्मुलामा लैजानु पनि हुँदो रहेछ भन्ने कुरा पनि बुझ्नुभयो। किन भन्दा यहाँ साइन थिटा पनि छ, साइन थिटालाई कम्प्लिटली ट्यानमा लान हामीले सकिएन हो, त्यही भएर त्यो मेथड चाहिँ यसमा एप्रोप्रिएट भएन भन्ने कुरा पनि हजुरले बुझ्नु पर्यो है त। ल जीको यही नै भयो। अब हेर्नुहोस् है 6 नम्बरको यच, 6 नम्बरको जी मैले जसरी गरेका थिएँ त्यस्तै गरी हजुरले 6 नम्बरको यच आफै गर्न सक्नुहुन्छ है त। सिम्पल के गर्ने, यहाँ पनि कस टु थिटालाई यसरी कस टु बिटालाई यसरी खोल्ने, जसले चाहिँ के गर्छ, वानलाई रिमुभ गर्छ, त्यही फर्मुला लगाउनुहोस्। अपनमा त्यो साइन टु बिटालाई खोल्नुहोस् अनि कमन आउँछ। आउँदाखेरि के आउँछ थाहा छ? आरएचएसमा कट बेटा छ भनेपछि कस बेटा बाई साइन बेटा आउनुपर्छ है हजुरको। त्यो भयो भने हजुरको एन्सर यस नम्बरको मिल्छ है। हजुरले आफै सेल्फ प्र्याक्टिस गर्नुहोस् है, सेल्फ भन्ने पनि गर्नुपर्ने हुन्छ कि, नत्र हजुरहरूले केही पनि जान्नु हुँदैन। जबसम्म आफैले गरिँदैन तबसम्म आफूलाई कन्फिडेन्ट लेभल पनि के हुन्न, डेभलप हुँदैन है त। ल, 6को यच पनि भयो। ल अब हेर्नुहोस् है, 6 नम्बरको आईको क्वेसनको आधी त हामीले 6 नम्बरको ईमै सोल्युसन गऱ्यौँ। मैले 6को ईमा के गरेको थिएँ थाहा छ? एलएचएसबाट आरएचएस पनि निकालेको थिएँ, त्यस्तै आरएचएसबाट एलएचएस पनि निकालेको थिएँ, याद छ है हजुरहरूलाई? ल हेर्नुहोस्, त्यही ई नम्बरमा के थियो? 1 minus tan alpha whole by 1 plus tan alpha थियो, equal to 1 minus sine 2 alpha whole by cos 2 alpha थियो। भने पछाडि यसबाट हजुरले यो निकाल्न पनि सक्नुहुन्छ र हजुरले 1 minus tan alpha whole by 1 plus tan अल्फाबाट यो पनि हजुरले सोल्युसन गर्न सक्नुहुन्छ। एउटा कुरा के बुझ्नुहोस् भन्दाखेरि यस्तो हिसाबमा यस्तो तिनवटामा दिएकोमा हजुरले यसलाई एलएचएस मान्नुहोस्, यसलाई आरएचएस, दुईटा भयो है, यतापट्टि नि ल आरएचएस जस्तै भयो। ल हेर्नु, हजुरले प्रुफ गर्नुपर्ने के हो? यो इक्वल टु यो प्रुफ गर्ने, जुन मैले ई नम्बरमा गराइसकेँ आरएचएसबाट एलएचएस निकाल्दाखेरि। अब मैले नगराएको भने यसबाट यो निकाल्ने है त। यसबाट यो निकाल्न सजिलो हुन्छ, तर यसबाट यो निकाल्न थोरै कम्प्लिकेट हुन सक्छ है त। ल अब हामीले योबाट यो निकाल्न इमै सिक्यौँ। अब मैले आज ईबाट यसबाट यो निकाल्न सिकाउँछु है त। ल हेर्नुहोस् है, यो मिड टर्म भनौँ न, यसलाई एमएचएस भयो नि भयो, सरी। ल अब हेर्नुहोस् है, 1 minus tan alpha whole by 1 plus tan अल्फाबाट हामीले निकाल्नु पर्यो के? यो मैले के कुरा गरेको थिएँ भन्दाखेरि जहिलेसुकै हाम्रो आरएचएसको एउटा स्टेप भए पनि गर्नुहोस् भनेर मैले भनेको थिएँ। यसो हेर्नुहोस् त, यो के को फर्ममा छ हेर्नु त, ट्यान ए माइनस बी जस्तो छ कि छैन? हेर्नु त, ट्यान ए ए माइनस बी। अब मलाई भन्नुहोस् त, अघि सुरुको दिन मैले गराएको ट्यान ए माइनस बीको फर्मुला के रे याद छ है? ट्यान मल्टिप्लाई ए जस्तो गरेर tan A minus tan B whole by 1 plus tan A multiply tan B हो। यही फर्मुलामा हजुरले राख्नुहोस् त, ट्यान ए भनेको यहाँ कति छ? 45 माइनस ट्यान बी भनेको के छ हाम्रो? Alpha whole by 1 plus tan A भनेको कति छ? Tan 45 multiply tan B भनेको कति छ? Tan alpha. ठिक छ, यस्तो हाम्रो फर्मुला छ। अब हेर्नुहोस् है, यो भनेको मैले एउटा आरएचएसबाट एउटा स्टेप गरेँ। हामीले चाहिँ यस्तो गर्नु पनि मिल्छ है, एलएचएसबाट गर्ने, यसबाट चाहिँ यसबाट पनि गर्ने, यसबाट पनि गर्ने गरेर दुईवटा इक्वल देखाइदिए पनि हुन्छ है। हामीले यसबाट गरेर यही निकाल्नै पर्छ भन्ने पनि छैन, बुझ्नुभयो नि? हामीले के गरे पनि हुन्छ, यसबाट आदि गर्ने र यसबाट आदि गरेर दुईवटा इक्वल देखाए पनि हुन्छ है। ल त्यो पनि मैले त्यस्तो खाले हिसाब पनि म गराउँछु। ल हेर्नुहोस्, अब एकचोटि हेर्नुहोस् त, मैले एक स्टेप गर्नु त भनेको थिएँ, तर एउटा कुरा के याद आयो भन्दा मलाई ट्यान 45 भने 1 हो minus tan alpha whole by 1 plus tan 45 भनेको 1 हो, मल्टिप्लाई ट्यान अल्फा गर्दा कति भयो? Tan alpha. हेर्नुहोस् त, मैले दुईवटा स्टेप गर्दा आरएचएसबाट दुईवटा स्टेप गर्दाखेरि निकाल्नु पर्ने आयो, हेर्नुहोस् त यसरी नै आयो। तर यस्तो तिनवटामा भएकोमा हजुरले यसबाट ए नै निकाल्नु पर्ने हुन्छ। त्यस्तो केसमा के गर्नुहोस् भन्दा सिम्पल 1 भनेको कति हो? Tan 45। अब यहाँबाट माथि, यहाँबाट तिमी हजुरहरू अपोजिट गए पनि हुन्छ ट्याक्क। 1 भनेको के हो? Tan 45 minus tan alpha whole by 1 plus 1 multiply tan alpha हो नि त, मतलब केही भएन नि त, ट्यान अल्फा मल्टिप्लाई 1 भनेको पनि ट्यान अल्फै हो नि त। 1 को सट्टामा के लेख्न पाइयो? Tan 45 multiply tan alpha. हेर्नु त, यो भनेको के भयो? Tan A minus tan B whole by 1 plus tan A into tan B, यही त हो नि। यसबाट यो आउँछ। अब यो भनेको के हो? सिधै ट्यान 45 माइनस अल्फा। यसरी यो पनि हामीले प्रुभ गर्न सक्यौँ है त 6को आईमा, I number है। ल त्यही भएर हामीले आरएचएसको एउटा स्टेप चाहिँ गर्नै पर्छ है, जसले गर्दा के हुन्छ, माइन्ड मेकअप हुन्छ है। ल आजको क्लासमा यति नै, भोलिबाट टु बी कन्टिन्यू गर्ने नै छौँ भन्दै आजको क्लासबाट म बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।